मेता फ्याफुल्जी। ए, हुन्छ। यसमा लड्यो भने। ओहो, कस्तो भयो? ल, सबभन्दा पहिले सबैलाई, सबै यहाँको मान्छे, आएको मान्छेले तामाङ ज्योछे आपाङबा, तामाङ ज्योत जमनमले चियाइङाछे फेरि नुप्ला वा स्यारला वा तामाङ तम्मेने सोसोने टिम। म चाहिँ कोसिस गर्छु, नेपाली भाषामा भन्न चाहन्छु, सबभन्दाले बुझ्नुहोस् आशामा गर्दैछु। सबभन्दा पहिले सबै यहाँहरूलाई त एकदम मुरी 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 धन्यवाद, थुची छे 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 भन्नुपर्नेछ। हाम्रो भूपाल राईको त्यो हाम्रो चाहिँ सङ सेर्किम बत्ती बाल्नु भएको कारणले, अनि त्यो सेलो गोबी आले आँगामा त्यो सङ सेर्किम वाइ पनि गोबर गाएर मलाई त साह्रै खुसी लाग्यो। यस्तो तामाङ गीत पनि यस्तो मञ्चमा पनि आएर देखेर त साह्रै खुसी लाग्छ। झन् हाम्रो तामाङ गिरुङको ढोङ चाहिँ मलाई बाई पनि पर्छ भन्दा त्यो उहाँलाई पनि एकदम धेरै धन्यवाद उहाँको कुरालाई। अनि यहाँ मञ्चमा बसेको लामो समयदेखि साथी भएर मान गरेर डाक्टर गणेश योन्जन, अनि हामी सँगैसँगै त्यो ऊ मानवशास्त्रमा पढाएको थियो डाक्टर कृष्ण भट्टाचार्यजी है। अनि त्यसमाथि अब बिर्सनु हुँदैन किनकि उनीहरू पनि एकदम मुख्य छन्। हाम्रो एकदम प्यारी विद्यार्थी भाइ डाक्टर मुक्ताजी, त्यो पनि सबैजनाको यसको मिठो मिठो शब्द, यसको मिठो मिठो सहयोग, यसको मिठो मिठो छलफल हाम्रो विषयको उसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसमाथि चाहिँ अथवा त्यसमुनि अथवा त्यसको सबै वरिपरि भन्दा सबभन्दा ठुलो धन्यवाद भन्न चाहने चाहिँ हाम्रो चाहिँ गाउँको साथी पनि हो, भाइ पनि हो, उहाँको घरमा पनि पालेको हो, उहाँ हाम्रो घरमा पनि पालेको हो, हाम्रो सूर्यमान नेमा कर्मा हिमदुङ तामाङलाई थुची छे। अनि हाम्रो सूर्यमान भाइसँग पनि अर्को पनि दुई चारजना तामाङ साथीहरू पनि यस्तो पनि बन्नुपर्छ। त्यो अनुसन्धानसँगै गरेको अनि मिठो मिठो मलाई लाज मान्ने शब्द बोलेको डाक्टर अमृत योन्जन तामाङ थियो हो। धेरै धन्यवाद। अरू पनि यहाँ नआएकाहरू अजितमान तामाङ र उहाँको बुवा ठुलोराम तामाङ, श्रीमान तामाङ, रोशन प्यु यहाँ भेटमा त खुसी लाग्यो, उहाँको लाप्साङ राकासँग उसमा गरेको पनि छ। सबैजना गाउँको सहयोग दिने, सिकाउने, यस्तो बिस्तारै हामीले त माया पालेर सिकाएर साथीहरूलाई त्यो सबभन्दा तिनीहरू अगाडि मैले चाहिँ ठुलो ठुलो थुची छे धन्यवाद राख्न चाहन्छु। उहाँहरूको सहयोगबाट मात्रै मैले चाहिँ 33 सालदेखि तामाङ सम्बन्धीको बारेमा, तामाङ समाजको बारेमा, तामाङ महिलाको बारेमा सिक्न पाएँ। अनि अब यहाँ यहीँ जुन्नेमा यस्तो बाँचुन्जेल पढिरहनु होला आशमा बसिरहेको छु। त्यो त त्यति 33 सालदेखि अहिलेसम्म धेरै परिवर्तन भयो। सबभन्दा पहिले गाउँमा जाँदाखेरि त्यहाँ गाउँको मान्छेले, किनकि उहाँ पहिले पुग्नु भएको हो, त्यस कारणले मलाई चाहिँ बुहारी बुहारी आयो, शङ्खजी शङ्खजी पङ्बडिङ। अनि पछि अलि पछि भएर मेरो आफ्नै अमेरिकामा पेसा पाएर गाउँमा पुग्दै ठुली आमा आयो, ठुली आमा, आमरेन खजी आमरेन खजी भन्दैछ। अहिले जाँदा त मम खजी, बजी आयो भन्छन्। त्यही भन्नु। तर त्यतिखेरदेखि अहिलेसम्म सबभन्दा ठुलो परिवर्तन के देखिन्छ, त्यो विकासिक परिवर्तनभन्दा मनको परिवर्तन भइराखेको छ है। त्यतिखेरमा कसैले कसै म तामाङ हुँ इज्जत उठाएर भनेनन्। लुगेर चिरेर म छेत्री हुँ, लुगेर चिरेर म गली हुँ, लुगेर चिरेर म गुरुङ हुँ। मान्छे त यस्तो अहिलेको जस्तै म तामाङ दुईवटा खुट्टा टेकेर मेरो आफ्नै चाहिँ जीवन काट्न सक्छु, इज्जतले कसैले त्यतिखेर त भन्ने चलनै थिएन। आफ्नै इज्जत पनि त्यति थिएन बाहिर निस्किसकेपछि। अनि अरू बाहिरको मान्छेले तामाङहरूलाई धेरै हेप्थे है। मलाई सबभन्दा त्यो मेरो जीवनमा यति हेर्न पाएमा अब अहिले त्यसको कुरा गर्दा पनि आँसु चल्न थाल्छ है। अब पहिलेको तामाङहरू कस्तो आफ्नै मनमा चित्त दुखेर हिँड्थे होला है। अहिले यस्तो त मेरो सबभन्दा ठुलो आशा तपाईँहरू सबैजनालाई, तपाईँहरू सबैजनाको छोरा छोरी नाति नातिनीहरू पनि अबदेखि कहिले पनि त्यस्तो लाज मान्नु नपरोस्। अबदेखि कहिले पनि म तामाङ हुँ भन्न चाहिँ चुप नभनिकन चुप लगाएर नबस्नुहोस्। तपाईँको उहाँले भन्नुभएको त हाम्रो अनुसन्धान गर्दै हामी कति धेरै कुरा सिकेको छौँ। अनि मैले धेरैचोटिमा अमृतजीले भनेको जस्तै सौभाग्यले उसमा भनेर पनि मैले यहाँ नेपालभित्र पनि धेरैजनालाई भनेको छु, भन्दै रहनेछु, म भनिरहन्छु। यहाँ अरू जात जाति मध्येमा तामाङ महिला र पुरुषको समानता कति देखिन्छ, सबभन्दा त्यो राख्नुहोस्, त्यो नहराउनुहोस्। त्यो उच्चै जातिहरूले जति केही गर्न बदलिन कोसिस गर्छन् भने त्यो सधैँ लामो समयसम्म त्यो पुरैको भविष्यसम्म त्यो राखिरहनुहोस्। अनि त्यो बाहिरको जात जातिहरूले तामाङहरूसँग त्यस्तो एकदम धेरै कुरा सिक्न सकिन्छ। मैले पहिलेदेखि त्यो भनेको थिएँ, अहिले पनि भनिरहन्छु, नबढुन्जेल त्यतिको मेरो भनाइ ठुलो स्वरले म भनिरहन्छु। खुसी खुसी त्यसो भएदेखि आजको उसमा सम्मेलनमा साह्रै खुसीको कुरो हो। उसमा एउटा दृष्टिबाट आफूलाई सम्मान गरेको कारणले मलाई त लाज लाग्छ, किनकि मेरो मात्रै होइन, हामी धेरैजना मिलेर गर्न सकेको छौँ। तर खुसीको कुरो के छ भने हामी यहाँ बसेर तामाङ संस्कृति र तामाङ सामाजिक कुरा र तामाङ भन्ने, म तामाङ हुँ भन्नेमा हामी सबै मिलेर त्यसको चाहिँ एकदम सेलिब्रेट गर्न पाऊँ है। म चाहिँ टिचर मात्रै हुँ। मलाई सबभन्दा खुसी लाग्ने कुरा मेरो विद्यार्थीहरू, उहाँहरूको काम सफलता होस्, उहाँहरूको पढाइ पनि सफलता होस्, अनि उहाँहरूको आयो अनि काम पनि राम्रो पनि गरेर गरोस्। अनि यदि मैले त्यसमा कसै कसैजनालाई टेवा गर्न सक्थेँ भने त्यसबाट मेरो खुसी हुन्छ है। यस्तो हाम्रो मेन्दुमाया काम गर्ने भाइहरू भाइ बहिनीहरू उहिले चाहिँ त्यो गीत गाएको मेन्दुमाया गीत डोरवाई हाम्रो पश्चिमीतिर त्यो त हराउन थालेको गयो, हराउन थालेको। त्यो श्यामा लाउने, त्यो तामाङ ड्रेस लाउने त्यो पनि हराउन थालेको थियो। अनि उहाँहरूको सहयोगबाट, उहाँहरूको शक्तिबाट अबदेखि त्यस्तो कुरा हराउँदैन जस्तो लाग्छ मलाई। त्यो गीतहरू, त्यो ड्रेस, त्यो भाषा पनि त्यो हामी यहाँ आउँदाखेरि त्यो त हराउने पिर थियो। अहिले त्यस्तो अबदेखि त्यो मेन्दुमाया जस्तै गरेकोमा त्यो त हराउँदैन, यिनीहरूलाई बचाएको छन् है। अनि यहाँ हुन्छ कि हुनुहुन्न मलाई थाहै छैन, तर हामीलाई कस्तो खुसी लागेको छ। धेरै जस्तो हाम्रो अनुसन्धानको कुरा अब खुइलेर खुइलेर उइलेर जान्छ है, किनकि हामी अब एकाडेमिक छौँ, पढेको मान्छे, अब लेख्ने मान्छे। तर कुनै कुनै कुरामा यहाँ हाम्रो रोशन भाइ जस्तै हामीले पहिले टिपेको कुरा त्यसको भविष्य हुन्छ है। अनि त्यसबाट हाम्रो चाहिँ एकदम ठुलो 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 रहर पनि थियो, ठुलो ठुलो खुसी पनि छ। त्यस्तो पनि त्यो सुभाष तामाङले त्यो उसले चाहिँ लेख्छ, अब प्रिन्ट गर्छ, छाप्छ। उसैले डेभिड सरले पठाएको अनुसन्धानबाट त्यो रकमहरूको बारेमा उसै पनि त्यसको अर्को बाटोबाट त्यो रिन्यू गरेको छ। त्यो मान्छेले सबै हेर्न सकिन्छ उसको। त्यो त एकदम, त्यो त मलाई चाहिँ धेरै खुसी पार्ने पनि कुरो हो। अनि सबभन्दा यहाँ पनि मध्येमा यो तामाङ अध्ययन प्रतिष्ठान त्यसमा एउटा एकदम नुर्बु हो। एकदम त्यो राख्ने पनि अब आफ्नै चाहिँ तामाङ समाजभित्र आफ्नै ज्ञान बचाउने, बढाउने, सिक्ने, सिकाउने त्यस्तो मौका त्यो त मेरो यो जीवनमा म गाउँमा पुग्ने बेलामा त्यसलाई त्यस्तो हुन सक्छ म सोच्न सक्ने थिएन, त्यतिखेरको ढुक्कै भेटेको थिएँ। अनि त्यसकारण त्यो तपाईँहरू सबैजना यदि हाम्रो उसबाट तपाईँहरू के फाइदा भएको छ भने, के आइडिया उठेको छ भने, के पोसिबिलिटी, के मौका छ भने, कि अब म एक दुईवटा कुरो सोधौँ। यहाँ भएको मध्येमा कोर्नेलमा पुगेर को को छ भने उठाउनुहोस्, उठ्नुहोस्। कोर्नेलमा पुगेको को को छन् है, उठ्नुहोस्। सुनिमा भाइ है, उठ्नुहोस्। स्वास्थ्यको छैन? तिनजना। अब लास्ट मानेका हाम्रो अमृतजी है, यत्रो यस्तो यस्तो। अनि हाम्रो CNSP Cornell Nepal संयुक्त अध्ययन कार्यक्रममा पढेकोहरू यहाँ छन् भने उठ्नुहोस् है। है, त्यस्तो त्यस्तो। अनि हाम्रो घरमा पुगेर खाना खाएर नायग्रा फल्समा पुग्नेहरू छन् भने उठ्नुहोस् है, उठ्नुहोस् है। त्यस्तो त्यस्तो गर्दै हेर्नुहोस् न त, त्यस्तो समाज बलियो होस् है, त्यो हाम्रो सम्बन्ध गइरहनुहोस् त्यसको। अनि त्यसको सम्बन्ध फेरि त्यसमा बढी थाप्ने चाहिँ मेरो दुईवटा सानो कुरा थाप्ने मेरो चाहना छ। एउटा कुरा चाहिँ हामी दुईजनाले गरेको सब इतिहास, सब अनुसन्धान गरेको कपीहरू, फोटोहरू, भिडियोहरू, टेप रेकर्डरहरू सब कुरा हामी जुन यति 50 वर्षको अनुसन्धान गर्दैमा डिजिटाइज गरिसकेको छ। अनि हाम्रो त्यसमा कोर्नेलको ई कमन्स या डिजिटल अभिलेखालयमा राख्ने छ, ओपन एक्सेस तपाईँहरू सबैले पाओस् है। अनि त्यो पनि सबभन्दा यहाँ हाम्रो तामाङ अध्ययन प्रतिष्ठानको थ्रुबाट पनि यहाँ पनि सबैले हेर्न पाओस्, त्यो एउटा कुरा मेरो भनाइ हाम्रो दुईजनाको तर्फबाट हामी दुईजना त्यो भन्न चाहन्थेँ। अनि अर्को चाहिँ हामी पनि यसपालि त्यो मुक्त सरलाई अनि तामाङ अध्ययन प्रतिष्ठानको थ्रुबाट $2000 चाहिँ स्कलरसिपको लागि राख्नेछौँ। त्यस्तो यसोबाट सानो कुरो हो, हामी त टिचर छौँ, धेरै गर्न सक्दैनौँ, तर हाम्रो मायाले हाम्रो टेवाबाट यदि यस आदि केही नै गर्न सक्यौँ भने यसबाट तपाईँ जे नाफा हो भने हामीले खुसी छ। तपाईँ अबदेखि हामी चाहिँ केक्पा कुयु तजी ngai nyimala sama yarji dirim emala samai खापरिम एमा जमानो ज्याबले सिंहजी थामाङ ग्योटेने टेम्बा, तामाङ वाइनो टेम्बा, तामाङ चलनने टेम्बा, तामाङ धर्मने टेम्बा चु संसेरकिम तिरङ सेङ थोबा। यतिकै मेरो भनाइ मात्रै। तपाईँको सबैको राम्रो काम होस्। तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु यस्तो मौका पाएमा तपाईँहरूसँग आज बस्नलाई अनि तपाईँहरूसँग धेरै लामो समयसम्म सिक्न पायो भने एकदम खुसी हुन्छ। त्यो तपाईँको समाज अनि संस्कृति धेरै बलियो छ। अनि त्यसबाट तपाईँहरूबाट तपाईँहरूको साहस, तपाईँहरू हिक्मत, तपाईँहरू हिम्मतबाट मैले जति जति सानो केही थाप्न सक्नु पाएदेखि म त खुसी छु।